चुनावको पराजयबाट नसिक्ने आफ्नै सहयात्रीमाथि प्रतिशोध साध्ने ओलीको अहंकार। फागुन 21 को निर्वाचनमा जनताले दिएको स्पष्ट सन्देश थियो, पुरानो अनुहार, पुरानो सोच र स्वेच्छाचारी नेतृत्वलाई अब स्वीकार्न सकिँदैन। तर निर्वाचनमा पार्टी धुलिसाद हुने गरी धक्का खाँदा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र अहंकारमा अलिकति पनि कमी आएको छैन। निर्वाचनको गम्भीर समीक्षा गर्ने, पार्टी पुनर्गठन गर्ने र नेतृत्व पुस्तान्तरणको बहसलाई स्वीकार्ने सट्टा ओली अहिले आफ्नै पूर्व विश्वासिला पात्र र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पदबाट हटाउन न्वारनदेखिको बल लगाइरहेका छन्।
Extreme Energy Drink.
आफू विरुद्ध उठेका वैचारिक र नीतिगत आवाजले सम्बोधन गर्नुको साटो प्रश्न उठाउने नेताहरूमाथि प्रतिशोध साध्ने ओलीको यो शैली एमालेको लागि मात्र होइन, समग्र लोकतान्त्रिक प्रणालीको लागि लज्जास्पद छ। नेतृत्व परिवर्तनको बहस र ओलीको प्रतिशोध अस्त्र। भदौ 23 र 24 को आन्दोलन तथा त्यसपछिका निर्वाचन परिणामहरूले एमालेभित्र नेतृत्व रूपान्तरण र पुस्तान्तरणको मागलाई तीव्र बनाएका छन्। सचिवालयका बहुमत नेताहरू ओलीको सम्मानजनक विदाईको पक्षमा उभिँदा र पार्टी पुनर्गठनको बहस तात्दा ओली भने शक्ति सन्तुलन बिगार्न र ध्यान बोड्न कोशी प्रदेशको सरकार ढाल्ने खेलमा लागेका छन्। भीमरावल, घनश्याम भूषाल, माधव नेपाल हुँदै विद्या भण्डारीसम्मका नेताहरूलाई पाखा लगाउन वा रोक्न अस्त्र प्रयोग गरेका ओलीले अहिले आफ्नै गृह प्रदेशका हिक्मत कार्कीलाई निशाना बनाएका छन्। पार्टीभित्र असहमति जनाउने वा पुस्तान्तरणको पक्षमा उभिने बित्तिकै आफ्नै सहयात्रीलाई ठेगान लगाउने ओलीको यो अधिनायकवादी शैलीले एमालेलाई संस्थागत दल होइन, व्यक्तिको हुकुममा चल्ने प्राइभेट कम्पनी जस्तो बनाएको छ। शेरधन राईको द्रुत अवतार र संवैधानिक मर्यादाको खिल्ली। मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउन ओलीले पूर्व मुख्यमन्त्री शेरधन राईलाई दूत बनाएर विराटनगर खटाएका छन्। पार्टीको केन्द्रीय निर्देशनको दोहोरी गाउँदै शेरधन राई प्रदेशका सांसदहरूलाई दबाब दिने र हस्ताक्षर सङ्कलन गर्ने कार्यमा सक्रिय छन्। तर यहाँ प्रश्न उठ्छ के प्रदेश सभा र मुख्यमन्त्री केन्द्रीय अध्यक्षको व्यक्तिगत तजबिजमा फेरबदल हुने कठपुतली हुन्? मुख्यमन्त्री कार्की संविधानको धारा 168(5) अनुसार गठित सरकारका नेतृत्वकर्ता हुन्। यो व्यवस्था अनुसार प्रदेशसभा सदस्यहरूको व्यक्तिगत समर्थनका आधारमा सरकार बनेको हुन्छ, जहाँ दलको एकाधिकार वा व्हिपभन्दा सांसदहरूको स्वतन्त्र विवेकको महत्त्व हुन्छ। संविधान र कानुनी जटिलतालाई पूर्णतः व्यवस्था गर्दै केवल अध्यक्षको आदेश छ भनेर मुख्यमन्त्रीलाई राजीनामा दिन दबाब दिनु संवैधानिक मर्यादा र प्रदेशको स्वायत्ततामाथिको ठाडो प्रहार हो। 2 वर्षको संवैधानिक बार र अविश्वास प्रस्तावको असंवैधानिक धम्की। संविधान अनुसार मुख्यमन्त्रीले विश्वासको मत लिएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। मुख्यमन्त्री कार्कीले 2081 असोज 3 गते विश्वासको मत लिएकाले 2083 असोजसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने संवैधानिक स्पष्टता छ। यस्तो अवस्थामा मन्त्रीहरूलाई नै राजीनामा गराउन लगाउने, मन्त्रालयको प्रलोभन बाँडेर सांसद फुटाउने र जबरजस्ती राजीनामा माग्ने हरकतले एमालेभित्र कतिसम्मको सङ्कीर्ण राजनीति भइरहेको छ भन्ने छर्लङ्ग पार्छ। मन्त्री बन्ने प्रलोभन देखाएर सांसदहरूलाई फोन घुमाउने ओलीको कार्यशैलीले उनी चुनावको पराजयपछि सुध्रिनुको साटो झन बढी जोड घटाउ र किनबेचको राजनीतिमा लिप्त भएको पुष्टि गर्छ। साझेदार दल नेकपाको चेतावनी र एमालेको किचलो। केन्द्रमा भएको समीकरण र तीन बुँदे सहमतिका आधारमा कोशीमा एमाले नेतृत्वको सरकार छ, तर एमालेको आन्तरिक गुटबन्दी र ओलीको प्रतिशोधी निर्णयका कारण सत्ता साझेदार नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले समेत प्रश्न पारिसकेको छ कि अविश्वासको प्रस्ताव वा असंवैधानिक कदममा उनीहरूको साथ रहने छैन। आफ्नो पार्टीको आन्तरिक किचलोको कारण सिङ्गो प्रदेश सरकारलाई बन्दी बनाउनु र अरू दललाई समेत अप्ठ्यारोमा पार्नु ओलीको अपरिपक्व राजनीतिको नमुना हो। शक्ति सञ्चयको अन्धो दौड कहिलेसम्म? पार्टी पुनर्गठन र रूपान्तरणको प्रतिवेदन बुझाइसक्दा पनि केन्द्रीय कमिटिको बैठक बोलाउन पन्छिरहेका ओली फेरि पनि गुटबन्दी र शक्ति सञ्चयकै अन्धो दौडमा छन्। कोशी प्रदेशमा हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेन्याङ्बोलाई ल्याउने खेल कुनै सिद्धान्त, निष्ठा वा विकासको लागि होइन, केवल मेरो हुकुम नमान्नेलाई हटाउँछु भन्ने ओलीको शक्ति प्रदर्शन मात्र हो। पार्टी धुलिसाद हुँदा, कार्यकर्ता निराश हुँदा र देशले राजनीतिक स्थायित्व खोज्दा पनि व्यक्तिगत अहम र प्रतिशोधमा रमाउने नेतृत्वले एमालेलाई कुन दिशातिर लैजाँदैछ? आफ्नै सहयात्रीलाई सिद्ध्याएर र संविधानको धज्जी उडाएर हासिल गरिने यस्तो नक्कली जितले ओलीलाई थप एकाङ्की र एमालेलाई अझ ओह्रालो यात्रातिर धकेल्ने निश्चित छ। दर्शकवृन्द, आजको उज्यालो विशेषको अङ्क यति नै। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। विवेक समेत चाहन्छु। नमस्कार।